प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसके।
आदरणीय दर्शक महानुभावहरू, नायक पहल शाहले गायिका समीक्षा अधिकारीसँग आफ्नो आन्तरिक सम्बन्ध राम्रो भएको र सधैँ बोलचाल हुने, एसएमएस हुने उनले स्पष्टसँग खुलाएका छन्।
उहाँले पनि राम्रो गरिदिनु एकदमै होइन, म अब राम्रो भइरहेको छ उहाँको पनि।
यसै विषयलाई लिएर नायिका पूजा शर्मा र गायिका समीक्षा अधिकारी बीच चर्काचर्की भइरहेको छ। नायिका पूजा शर्माले एक सोमा भनेकी छन् कि पहल शाह निर्दोष नै छन्, यो अदालतले नै प्रमाणित गरिसकेको विषय हो।
आज कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन।
कसैले पहल शाहलाई आरोप लगाउनु पर्दैन र पहल शाहलाई ट्याग गरिराख्नु पर्दैन भन्ने अभिव्यक्ति दिएकी थिइन्।
यहाँ कसैले बोलिरहनु जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिराख्नु नाम ट्याग गर्नु जरुरत पनि छैन होइन। तपाईँको
यसै विषयलाई लिएर गायिका समीक्षा अधिकारीले यस्तो व्यङ्ग्य प्राप्त गरेकी थिइन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। अदालत नै पोडकास्ट हुन् भने, न्यायाधीश नै यी यस्ता कलाकारहरू हुन् भने उति बेला उतैबाट फैसला गरिदिएको भए हुन्थ्यो नि। आफ्ना अभिव्यक्तिहरू उनले यसरी व्यक्त गरेकी छिन्। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरा। गायिका समीक्षा अधिकारीको जस्ट रिप्लाई नायिका पूजा शर्माले यसरी दिएकी छिन्। तपाईँहरू यो पनि हेर्नुहोस्। आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ भनेर उनले यसरी आफ्नो फेसबुक मार्फत यसरी लेखेकी छिन्। यी दुवैको चर्काचर्की किन चलिरहन्छ? आन्तरिक रूपमा यो सबै कुराहरू बुझ्ने हो भने नायक पहल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्ध अझै पनि आन्तरिक रूपमा मजबुत नै रहेको देखिन्छ, किनकि नायक पहल शाहले गायिका समीक्षा अधिकारीसँग अझै पनि बोलचाल रहेको र एसएमएस हुने उनले खुलाएका छन्। र यो सबै रिपोर्ट बुझ्ने हो भने अनि सबै अभिव्यक्तिहरू सुन्ने हो भने यतिखेर नायिका पूजा शर्मा नै दोषी ठहर हुन्छन्, किनकि उनीहरू दुवैको आन्तरिक सम्बन्ध त राम्रै भएको पहल शाहले खुलाइसके अनि गायिका समीक्षा अधिकारीले पनि खुलाइसकिन्। तर बीचमा नायिका पूजा शर्मा आएपछि उनी दोषी नै ठहर हुन्छन्।